यो पृथ्वी जति ठूलो छ त्यति नै रहस्यमय पनि छ। 4.5 अरब वर्षको जीवन बिताएको यस पृथ्वीमा थाहा छैन कति सभ्यता आए अनि कति गए, तर बेला बखत भेटिएका केही यस्ता वस्तुहरू जसको प्रमाणले ती सभ्यताहरूको बारेमा जानकारी दिने गर्दछ। यस्ता प्रमाणहरू जुन निकै अनौठा अनि चकित बनाउने खालका छन्, तिनलाई हेर्दा कसैले पनि कल्पना गर्नै सक्दैनन् कि त्यो बेलामा मानिस पनि यति विकसित थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईलाई यस्तै केही वस्तुका बारेमा बताउनेछौँ जसलाई देख्दा तपाई पनि अवश्य नै चकित पर्नुहुनेछ। 2600 वर्ष पुरानो कार्पेट। हामी भुइँमा कार्पेट ओछ्याएर कोठालाई सुन्दर बनाउने गर्दछौँ। यो फेसन हजारौं वर्षदेखि चल्दै आइरहेको छ। हजारौं वर्ष पहिला पनि यसरी नै कार्पेट प्रयोग गर्ने गरिन्थ्यो जसरी आज हामी गर्ने गर्दछौँ। यो हो प्याजरिक कार्पेट जुन साइबेरियामा त्यहाँको राजकुमारको चिहानबाट निकालिएको थियो। यो कार्पेट हामीले आज प्रयोग गर्ने जस्तै छ। यसलाई नै दुनियाँको सबैभन्दा पुरानो कार्पेट भन्ने गरिन्छ जुन 2600 वर्ष पुरानो भएको पत्ता लागेको छ। सामान्यतया यस्ता खाले वस्तुहरू समयका साथ नष्ट हुँदै जाने गर्दछन्, तर वैज्ञानिकहरूले यो प्याजरिक कार्पेट सही सलामत फेला पारेका छन्। यो कार्पेट सन् 1940 को दशकमा रसियाका आर्कियोलोजिस्टले फेला पारेका थिए। यो कार्पेटमाथि अनुसन्धान गरिएपछि थाहा भयो कि यसरी यति लामो समयसम्म सुरक्षित रहनुको कारण रसियाको भयानक चिसो हिउँ थियो, जसको कारण यो कार्पेट यति धेरै वर्षसम्म सकुशल रहन गयो। योभन्दा पनि अझ अनौठो कुरा त के थियो भने यो कार्पेट बनाउने मानिस घुमन्ते थिए जो सधैँ नै यताउता घुम्ने गर्दथे अनि ती घुमन्ते मानिसहरूले ठिक अहिलेकै जमानाको शैलीमा यस्तो कार्पेट बनाउने कौशल चाहिँ कहाँबाट सिके होलान्, यो नै रहस्य बनेर रहेको छ। 2000 वर्ष पुरानो रथ। तपाईलाई थाहा छ सबैभन्दा पहिला आर्कियोलोजिक सर्भे कहाँबाट सुरु भएको थियो? यसको सुरुवात इटालियन साइट पोम्पेबाट गरिएको थियो। पोम्पेमा लगभग 300 वर्ष अगाडि सुरु गरिएको त्यो सर्भे आज पनि चलिरहेको छ। त्यो पुरै सहर आज पनि धुलो र खरानी मुनि पुरिएको छ। माउन्ट भेसुभियस ज्वालामुखी फुट्नाले त्यो पुरै सहर आज पनि जमिनमा पुरिएर एउटा टाइम क्याप्सुलको रूपमा रहेको छ अनि विगत 2000 वर्षदेखि यसरी नै फसेको छ। वैज्ञानिकहरूले विगत 300 वर्षदेखि यो सहरको एक एक फुट जमिन धेरै ध्यानपूर्वक खनिरहेका छन् ताकि यसरी जमिन खोस्रदा कुनै गल्तीका कारण हजारौं वर्ष पुरानो सहरको भग्नावशेष नष्ट नहोस्। यसरी लामो समयको जमिन उत्खनन पश्चात त्यहाँ धेरै नै अनौठा वस्तुहरू फेला परेका थिए। फेला परेका वस्तुहरूमध्ये एउटा 2000 वर्ष पुरानो रोमन रथ फेला परेको थियो। यसको बाहिरी खोल काठबाट बनाइएको थियो जुन सयौं वर्ष पहिला नै गलिसकेको थियो। वैज्ञानिकहरूले त्यसभित्र पिओपी अर्थात् प्लास्टर अफ पेरिस भनेर सुरक्षित गरे। 2000 वर्ष अगाडिका मानिस कति ठूला कलाकार रहेछन् भन्ने कुरा यसले पुष्टि गर्दछ। त्यो कुनै सामान्य च्यारिएट अर्थात् रथ थिएन, बरु त्यो एक विशेष प्रकारको रथ जसलाई कुनै विशेष उद्घाटन या यस्तै खाले उत्सवमा उपयोग गर्ने गरिन्थ्यो, जस्तो कि कुनै शाही विवाह या कुनै शाही परेड। यो एक प्रकारको साधन हुने गर्दथ्यो जसमा केवल शाही व्यक्तिहरू बस्दथे। अब तपाईँ यसलाई आजको जमानाको रोल्स रोयस पनि भन्न सक्नुहुन्छ। 1500 वर्ष पुराना ढुङ्गा। यी ढुङ्गाहरूलाई हेरौँ जसलाई डिक्विस स्फेयरका नामले पनि चिन्ने गरिन्छ अनि यी कोस्टारिकाका धेरै ठाउँमा देख्न सकिन्छ। यस्ता ढुङ्गा भेटिनु कोस्टारिकामा निकै सामान्य कुरा हो। कति मानिसले त ती ढुङ्गालाई आफ्नो बगैँचा सजावटका लागि पनि प्रयोग गर्ने गर्दछन्। ती हेर्दा जति नै सुन्दर लागे पनि ती ढुङ्गा कहाँबाट आए भन्ने आजसम्म कसैले बताउन सकेको छैन। यी ढुङ्गाहरू कोस्टारिकाकै जमिनका हुन् भन्ने कुरामा दुई मत छैन। तर के ती ढुङ्गा कोस्टारिकाका पूर्वजहरूद्वारा कुदिएका थिए? यदि हो भने त्यसको के कारण थियो? वैज्ञानिकहरूका अनुसार ती ढुङ्गा जुन सभ्यताका मानिसहरूद्वारा कुदिएको थियो त्यो सभ्यता अहिले हराइसकेको छ। ती ढुङ्गामाथि सबैभन्दा पहिला सन् 1930 को दशकमा दुनियाँको ध्यान गएको थियो। त्यसपछि देशभरिका मानिसले तिनीहरूलाई जमिन मुनिबाट बाहिर निकाल्न सुरु गरे। तर बिना मेसिन कसरी यति सटिक तरिकाले ढुङ्गालाई कुद्न सकिन्थ्यो? यस्ता चट्टानी ढुङ्गा काट्नका लागि ठूला ठूला मेसिनको सहारा लिने गरिन्छ। तर तिनीहरूलाई कसले काटेका थिए न यो थाहा हुन सक्यो, न त तिनीहरूलाई सबैभन्दा पहिला कसले बनाएको थियो भन्ने नै थाहा हुन सक्यो। तर वैज्ञानिकहरूले यसलाई लगभग 700 देखि 1530 वर्ष अघिका सभ्यताले बनाएको अनुमान लगाएका छन्।
दुर्भाग्यले आजसम्म कसैले पनि ती ढुङ्गाको उद्देश्य बुझ्न सकेका छैनन्, तर जे होस् त्यो अहिले पनि कहीँ न कहीँ काम लाग्ने नै छ। 15,000 वर्ष पहिला कुदिएको ढुङ्गो। यदि कसैले यो श्रृङ्खला क्यानाडाबाट हेरिरहेको छ भने उनीहरूलाई हेपबर्न स्टोनका बारेमा अवश्य पनि थाहा होला। यो अचम्मको वस्तुलाई सन् 1920 को दशकमा भेन्कुभर आइल्यान्डबाट निकालिएको थियो। हेपबर्न नामक मानिस त्यहाँ इनार खनिरहेका थिए। उनले त्यो ढुङ्गा एउटा पुरानो रुखको जरामा फसेको अवस्थामा फेला पारेका थिए। त्यो रुख लगभग 1000 वर्ष पुरानो थियो। त्यसैले त्यो ढुङ्गा पनि त्यहाँ लगभग 1000 देखि यसरी नै रुखको साथ जमिनमा गाडिएको थियो। तर हामी तपाईलाई त्यो ढुङ्गाको अर्को भाग देखाउनेछौँ जसमा एउटा डरलाग्दो मुहार कुदिएको थियो। वैज्ञानिकहरूले गरेको शोधपछि के पत्ता लाग्यो भने त्यो अनुहार पनि लगभग 15,000 वर्ष पहिला कोदिएको थियो। त्यो ढुङ्गा जमिनी सतहबाट 14 फिट मुनि गाडिएको थियो। तर प्रश्न के थियो भने त्यो ढुङ्गा यति गहिराईसम्म त्यो रुखकै कारणले पुग्यो त? जवाफ थियो होइन, किनकि 1000 वर्षमा कुनै पनि ढुङ्गो यति गहिराईमा पुग्न सक्दैन। त्यसैले आजसम्म पनि वैज्ञानिकहरूले त्यो ढुङ्गाको वास्तविकता पत्ता लगाउन सकेका छैनन् र त्यो कहिले र कसरी बनाइएको थियो भन्ने पनि पत्ता लगाउन सकेका छैनन्। मानिसभन्दा पुराना हतियार। दुनियाँको सुरुवातका मानिसले यो धरतीलाई आफ्नो अनुकूल बनाउनका लागि ढुङ्गाको औजार बनाएका थिए। तर हाम्रा सुरुवाती पूर्वजहरू मात्रै यस्ता थिएनन् जसले यस्तो काम गर्ने प्रयास गरेका हुन्। यो कुरा हामी यसैले भन्दैछौँ कि सन् 1960 को दशकमा 3.5 लाख वर्ष पुरानो टर्निङ टुल इजरायलको ताबुन गुफाबाट निकालिएको थियो अनि उनीहरूले पनि यस प्रकारका औजार आफू आएको करिब 1 लाख वर्षपछि बनाउन सुरु गरेका थिए। अब प्रश्न उठ्छ, त्यसो भए ती औजार कसले बनायो त? टोबिन केभ पहिलादेखि नै युनेस्को वर्ल्ड हेरिटेज साइट हो। त्यसैले वैज्ञानिकहरूले यो गुफामा खोज गरेका थिए। त्यो ढुङ्गो साँच्चीकै अचम्मको थियो। त्यो ढुङ्गामा रहेको निशानले के देखाउँथ्यो भने त्यसलाई होराइजेन्टली धेरै घोटिएको थियो। यसको मतलब यो थियो कि त्यो ढुङ्गालाई ठोक्ने पिट्ने कामको सट्टा ताच्न वा कुद्नका लागि धेरै उपयोग गर्ने गरिन्थ्यो। वैज्ञानिकहरू मान्दथे कि 3.5 लाख वर्ष पहिला यो दुनियाँमा होमो इरेक्टस नामक मनुष्यको प्रजाति रहन्थ्यो। तर हामीलाई यो ढुङ्गाको वास्तविक सत्यता कहिल्यै पनि थाहा हुने छैन कि यसलाई कहिले र कसले प्रयोग गरेका थिए। 5000 वर्ष पुरानो बियर फ्याक्ट्री। हामी सबैलाई थाहा छ, नशा सेवन गरेपछि मानिसको होस गुम्ने गर्छ र उसले जस्तोसुकै निर्णय लिन सक्छ। सायद तपाईलाई पनि लाग्दो हो, आखिर यस्तो नशालु पदार्थको सुरुवात कहाँबाट भयो होला त? वैज्ञानिकहरूले अहिले एउटा यस्तो ठाउँ र समय पत्ता लगाएका छन् जहाँ यस दुनियाँमा सबैभन्दा पहिला बियर बनाइएको थियो। हो, दुनियाँमा सबैभन्दा पहिलो बियर इजिप्टको इबिडोसमा बनाइएको हो। त्यहाँ वैज्ञानिकहरूले सबैभन्दा पुरानो बियर फ्याक्ट्री फेला पारेका थिए। यो तथ्य वैज्ञानिकहरूले सन् 2021 फेब्रुअरीमा सार्वजनिक गरेका हुन्। त्यहाँ फेला परेका वस्तु र सामानलाई हेरेर वैज्ञानिकहरूले यो अनुमान लगाएका थिए कि त्यो फ्याक्ट्री लगभग 5000 वर्ष पहिला सञ्चालनमा थियो अनि यो त्यही समय थियो जब इजिप्टमा माइटी किङ नार्मरको शासन थियो र ऊ त्यही मानिस थियो जसले देशमा एकताको भावना जगाएको थियो। उनी सबैलाई एकजुट गर्नका लागि बियरको उपयोग गर्ने गर्दथे। यसरी मानिसहरूलाई बियर पान गराउँदा जो कोही एक अर्काको भाइ या दाई बन्दथ्यो, मतलब सम्बन्ध बढाउनको लागि यो उत्तम उपाय थियो। वैज्ञानिकहरूले त्यहाँ 8 फरक फरक प्रकारका ब्रुइङ युनिट जमिनमा गाडिएको अवस्थामा फेला पारे अनि प्रत्येक ब्रुइङ युनिटमा 40 पोटरी बेसिन लगाइएको थियो अनि तिनै बेसिनमा जडीबुटी र पानी तताउने गरिन्थ्यो अनि त्यसैबाट ब्लेन्डेड बियर बनाइन्थ्यो। निश्चय पनि त्यो बियर केही तातो हुने गर्दथ्यो। क्रिस्टलको ड्यागर। सन् 2010मा वैज्ञानिकहरूले एउटा अनौठो खोज सार्वजनिक गरेका थिए। स्पेनमा वैज्ञानिकहरूले गरेको उक्त खोजमा एउटा रक क्रिस्टलबाट बनाइएको सानो ड्यागर फेला परेको थियो। उक्त ड्यागरलाई मोन्टेलिरियो थोगोसको चिहानमा उसको साथमा राखिएको थियो। तर अचम्म लाग्ने कुरा यो छ कि जुन ठाउँमा यो ड्यागर वैज्ञानिकहरूले फेला पारे त्यसमा भएको क्रिस्टल त्यस ठाउँको सबैभन्दा नजिकको क्रिस्टल माइनभन्दा धेरै टाढा थियो। त्यसैले त्यहाँबाट उठाएर त्यसलाई कुदेर स्पेनसम्म पुर्याउनु साँच्चीकै धेरै महँगो र लामो समय लाग्न सक्थ्यो। वैज्ञानिकहरू भन्छन् त्यो यस दुनियाँको सबैभन्दा सुन्दर हतियार हो जसलाई हाम्रा पूर्वजले उहिले उपयोग गरेका थिए।
त्यसलाई बनाउने व्यक्तिले साँच्चीकै धेरै कडा मेहनत गरेको हुनुपर्छ। त्यो समय सायद यस प्रकारको ड्यागरलाई जादुमय सम्झने गरिन्थ्यो होला अनि सामान्यतया त्यसलाई तन्त्र मन्त्रमा नै उपयोग गर्ने गरिन्थ्यो होला। त्यसैले त यो एउटा चिहानको साथमा राखिएको थियो। मतलब अवश्य पनि त्यो मान्छे आफ्नो क्षेत्रमा कुनै तन्त्र मन्त्रका लागि परिचित हुन सक्छ। यसका साथै त्यो चिहानबाट वैज्ञानिकहरूले अस्ट्रिचको अन्डा, केही गहना अनि हात्तीको दाँत समेत फेला पारेका थिए, तर कुनै पनि वस्तु ड्यागर जस्तो सुन्दर थिएन। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।